गृहमन्त्रीज्यू, 13 गतेदेखि 15 गते बाहेक सदन चलेन, यसले पब्लिकमा म्यासेज के गइरहेछ गृहमन्त्रीज्यू?
गृहमन्त्री।
कहिलेसम्म नबोल्ने गृहमन्त्रीज्यू?
भोलि गृहमन्त्रीज्यूले जवाफ दिनुहुनेछ, संसदलाई सम्बोधन गर्नुहुनेछ र विनियोजन विधेयक बजेट वक्तव्यसहित विनियोजन शीर्षकहरूमा आवश्यक छलफलको प्रक्रिया अगाडि बढ्नेछ। भोलिदेखि स्मुथली हाउस अगाडि जानेछ र अब प्रमुख प्रतिपक्षी लगायत दलहरूले आफ्ना सबै विरोधका कार्यक्रमहरू, अवरोधका कार्यक्रमहरू भोलिबाट सहजतातर्फ लैजाने गरी उहाँहरू तयारी अवस्थामा त्यस हिसाबले आउनुहुनेछ भन्ने।
आज 11औं पटक पनि संसद बैठक अवरुद्ध भएको छ। सत्तापक्ष र प्रतिपक्ष आफआफ्नै अडानमा यथावत रहँदा आजको संसद बैठक पनि चल्न सकेन। सभामुखले संसद बैठक सुचारुका लागि घन्टी बजाए तापनि बैठक भोलि 2 बजेसम्मका लागि सारिएको छ। यसैबीचमा भोलिबाट भने सत्तापक्ष र प्रतिपक्ष बीचमा एउटा समझदारी बनिसकेको र भोलिदेखिका संसद बैठकहरू सुचारू हुने भनेर सत्तापक्ष र विपक्षका दुवै नेताहरूले बताउँदै जाँदा आज रातभरिको कोर्स के रहन्छ, राजनीतिक कोर्स के कस्ता विषयहरूमा समझदारी बन्यो त, के भन्छन् नेताहरू? यो समझदारी सँगसँगै सरकार परिवर्तनका समेत भद्र सहमति माओवादी र कङ्ग्रेस बीचमा भएको भन्ने समाचारहरू पनि आइसकेका छन् कि प्रचण्ड र शेरबहादुर देउवा एउटा छानबिन समिति गठन गरेर सत्ता समीकरण परिवर्तनको खेलमा अगाडि बढिसकेका हुन्, अथवा अब भोलिको सदन बैठक र गृहमन्त्रीको राजीनामाको स्ट्यान्ड के रहन्छ, सर्वाधिक चासोको विषय बनिरहेको छ। यसैबीचमा हामीले केही सत्तापक्ष र प्रतिपक्षका नेताहरूका आवाजहरू राखेका छौँ।
त्यो अख्तियारको छानबिनलाई अलि अप्ठ्यारो पर्न सक्छ। त्यस्तो अहिले गर्ने गरे पनि छैन, अहिलेसम्म डुप्लिकेसन हुने कुरा पनि भएन। अब अख्तियारको एउटा एक चरणको डिसिजन आइसकेपछि अनि हाम्रो चाहिँ के छ भने यहाँ नीतिगत सुधारका कुराहरू पनि छन्, संरचनागत सुधारका कुरा छन्। जति बेला पनि इमिग्रेसनमा समस्या सधैँ आइरहने, यो तपाईँले जानिराख्नुहोस्, यो अहिले होइन धेरै पहिलादेखि यो समस्या छ।
प्रतिनिधि घटनाहरू थुप्रै छन् हैन। प्रतिनिधि घटना का कारणले उपलब्धिहरू केही भएको छैन भन्ने ढङ्गले नलिदिन म विनम्रतापूर्वक अनुरोध गर्छु।
अहिले राज्यको बजेट तरुण दलको भवन बनाउनको लागि 3 करोड छुट्याइएको छ। तपाईँ जतिको युवा नेता आशा गरेको नेतालाई यो कस्तो लागेको छ भनिदिनुहोस् त। यो गलत हो सही हो के हो?
अब यस्तो हो, सरकारी संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन, राज्यले लगानी गरेका संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन। त्यसैले हाम्रो प्राथमिकता सामुदायिक क्षेत्रभन्दा पहिला सरकारले लगानी गरेका संस्थाहरूलाई निर्माण गर्ने गरी प्राथमिकता निर्धारण गरेर अगाडि बढ्नुपर्छ।
अनि यो गलत भयो भएन? तरुण दलको भवन बनाउनको लागि राज्यको 3 करोड छुट्याउने यो गरिब देशको।
मैले भनिसकेँ त।
होइन, यो विषयमा यहाँहरू सबै जानकारै हुनुहुन्छ। निकै लामो समयदेखि हामी छलफल संवादमा छौँ। विषयको गाम्भीर्यता जति छ सत्तापक्षले त्यो बुझिरहेको छैन। यस हिसाबमा पनि आज हामी पनि आशावादी थियौँ कि हिजो हामी बस्दाखेरि भोलि पक्कै पनि केही न केही समझदारी बन्छ भन्ने थियो। अब अहिले जुन किसिमको घटना बाहिर आएको छ, यो लामो समयदेखिको यो यस्तो व्यथिति, यो घटनामा हामीले उच्चस्तरीय छानबिन समिति त न्यूनतम चाहिन्छ लगायत यावत मागहरू प्रतिपक्षको मागलाई सुनवाई भइरहेको थिएन र आज पनि हामी दिनभरि त्यसमा छलफलमा रह्यौँ। तर सत्तापक्षले विशेष गरेर समिति बनाउने सवालमा अलिकति आनाकानी गरेको र कुराहरूको ठोस।
गृहमन्त्रीज्यू, 13 गतेदेखि 15 गते बाहेक सदन चलेन, यसले पब्लिकमा म्यासेज के गइरहेछ गृहमन्त्रीज्यू?
गृहमन्त्री।
कहिलेसम्म नबोल्ने गृहमन्त्रीज्यू?
भोलि गृहमन्त्रीज्यूले जवाफ दिनुहुनेछ, संसदलाई सम्बोधन गर्नुहुनेछ र विनियोजन विधेयक बजेट वक्तव्यसहित विनियोजन शीर्षकहरूमा आवश्यक छलफलको प्रक्रिया अगाडि बढ्नेछ। भोलिदेखि स्मुथली हाउस अगाडि जानेछ र अब प्रमुख प्रतिपक्षी लगायत दलहरूले आफ्ना सबै विरोधका कार्यक्रमहरू, अवरोधका कार्यक्रमहरू भोलिबाट सहजतातर्फ लैजाने गरी उहाँहरू तयारी अवस्थामा त्यस हिसाबले आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सहमति चाहिँ केमा भयो? समझदारी चाहिँ केमा भयो?
भोलि 2 बजेदेखि बैठक अगाडि बढ्छ। यहाँ अलिकति ढिलो आउनुभयो, मैले पहिला बताइ नै सकेँ। केही आधारभूत विषयवस्तुहरूमा हामीले छलफल गरेका छौँ।
स्वाभाविक हो, अब उहाँहरूले उठाएकै तहबाट अब परिस्थिति अगाडि बढ्ने त त्यो अवस्था छैन, त्यो ग्राउन्ड त छैन। तथापि यसलाई कसरी एउटा उहाँहरूले विषय उठाउनु भयो, उठाएका विषयवस्तुका वरिपरि नै रहेर हामीले कसरी निकास दिन सकिन्छ त, अध्यागमन प्रणालीमा भएका समस्याहरूको दीर्घकालीन समाधानका लागि राज्यले कसरी प्रतिबद्धता व्यक्त गर्छ, राज्यले कसरी सोचेको छ, सरकारले कसरी सोचेको छ, त्यो भित्रका विकृति भ्रष्टाचारजन्य क्रियाकलापहरू भइरहेका छन् भने त्यसका बारेमा सरकारले आगामी दिनमा कसरी हेर्दछन्, यो पाटोमा सरकारले आफ्नो ठाउँबाट कमिटमेन्ट गर्नेछ। त्यसो हुँदाखेरि समझौतामा सरकारले अब सुशासन प्रवर्धन गर्नका लागि राज्यका स्थापित कानुनी प्रबन्ध बमोजिमका बडीहरू मार्फत, संरचनाहरू मार्फत काम त गरिरहेकै छ स्वतन्त्र ढङ्गबाट। ती संरचनाहरूले आफ्नो काम गर्न पाउने उसको राइट्स हो, उसले त्यो गरिरहेकै छ। त्यसलाई अझ थप स्ट्रेन्थेन गर्ने कुरामा सरकारले पनि आफ्नो कमिटमेन्ट गर्ने कुरा होला। मेरो विचारमा हामी यही वरिपरिबाट भोलिको हाउस अगाडि बढ्छ। आम रूपमा मैले यति भन्न चाहन्छु।
विपक्षी दलहरूको
अब यस्तो छ, त्यो चाहिँ अब हामी छलफल गर्दैछौँ। म यति चाहिँ के भन्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिएको अध्ययन वा अनुसन्धान निष्कर्षमा पुगेको पनि छैन, चलिरहेको छ।
होइन, मैले तपाईँहरूलाई सबै कुरा ठिकठाक भएको छ भनेर भनिरहेको छैन, तर पहिलेभन्दा सुदृढ छ, क्षमता वृद्धि भएको छ। अब उपचार को निम्ति सबैको प्राथमिकता सरकारी अस्पताल बनेको छ। त्यसैले सरकारी अस्पताल उपचारको प्राथमिकतामा परेको कारणले अब सरकारी अस्पतालको जति क्षमता हो त्यो क्षमता बमोजिम अस्पतालले माग बमोजिम जति सरकारी अस्पतालमा उपचार गर्नका निम्ति माग भइरहेको छ अथवा चाहना भइरहेको छ त्यस बमोजिम सरकारी अस्पतालहरूको क्षमता अभिवृद्धि हुन सकेको छैन। क्षमता वृद्धि गर्ने भनेको के हो भने एउटा जनशक्ति वृद्धि गर्ने, होइन, गएका सबै नागरिकको उपचार गर्न पुग्ने गरी जनशक्ति थप गर्नु पर्यो। त्यसको लागि हामीले यो वर्ष 2500 को ONM गर्दैछौँ। अब त्यसपछि अस्पतालमा उपकरण हुनु पर्यो। वीर हस्पिटलमा एउटा MRI छ। वीर हस्पिटलमा दिनमा माग बमोजिम MRI गर्ने हो भने 83 जनाको MRI गर्नुपर्छ। त्यसकारण यो पटकको बजेटमा वीरलाई MRI दिने गरी हामीले बजेट विनियोजन गरेका छौँ। सबै सरकारी अस्पतालमा कुनै न कुनै उपकरण उपलब्ध गराउने गरी चाहिँ रकम विनियोजन गरिएको छ। र तेस्रो कुरा पूर्वाधारको विषय। काठमाडौँको कुनै पनि अस्पतालमा नयाँ भवन बनाउने अवस्था छैन, ठाउँ नै छैन, मान्छे लाइन बस्ने ठाउँ छैन, मान्छे एकछिन बस्ने ठाउँ छैन, उभिने ठाउँ छैन। त्यसैले अब भइरहेका भवनलाई थप व्यवस्थित गर्ने, त्यसलाई मर्मत गर्ने र चाहिँ पूर्वाधार पनि व्यवस्थित गरेर अगाडि लिएर जानका निम्ति हामीले प्रयत्न गरिरहेको स्थिति छ। अस्पतालहरूमा सबैमा काउन्टर पनि बढेको छ, होइन, ओपिडी को पनि क्षमता बढाइएको छ, अपरेसनको बेडहरू बढेको छ, आइसियुको बेड बढेको छ। जति बढाउन सकिन्छ त्यो बढाउँदै लगिएको स्थिति छ। यसले पूर्ण रूपमा सबैको चाहिँ माग पुरा हुने गरी गएका सबैलाई व्यवस्थित गर्ने गरी भइसकेको छैन, हुने प्रक्रिया अगाडि बढाएको छ।
दूरदराजमा त अहिले पनि सुत्केरीले ज्यान गुमाउनु पर्ने बाध्यता बनिरहेको छ अस्पताल नपाएर, त्यो त मान्नुहुन्छ नि।
होइन, म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने प्रतिनिधि घटनाहरू थुप्रै छन्, होइन, प्रतिनिधि घटना का कारणले उपलब्धिहरू केही भएको छैन भन्ने ढङ्गले नलिदिन म विनम्रतापूर्वक अनुरोध गर्छु। केही सकारात्मक कामहरू हामीले गरेको स्थिति छ। नीतिगत परिवर्तनका विषय, हामीले निर्णय गरेका विषयहरूलाई कार्यान्वयन गर्ने विषय। अब चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालयको भवन चाहिँ 10 वर्ष अगाडिदेखि काम गर्न सुरु गरिएको छ, होइन, 10 वर्षसम्म चाहिँ हस्तान्तरण भएको स्थिति छैन, होइन। अब पूर्वाधारमा चाहिँ अहिले चाहिँ भनौँ न पहिले जस्तो रकम दिने स्थिति, राज्यको क्षमता त्यसअनुसार बनिरहेको स्थिति छैन। त्यसैले हाम्रो आग्रह चाहिँ के हो भने सहरी क्षेत्रमा भएका अस्पतालहरूलाई व्यवस्थित गरौँ। अब एकदम दुर्गम क्षेत्रमा चाहिँ नयाँ अस्पतालहरू
जस्तो मन्त्रीज्यू
जस्तो स्वास्थ्य
निर्माणका निम्ति
तपाईँले
बिमामै कतिपय मान्छे अल्झिरहेका छन्, तपाईँले स्वास्थ्य बिमालाई अलिकति सहजीकरण गर्न सक्ने, अनलाइन माध्यमबाट जान सक्ने, यो एउटाबाट उता घुमाउने, उताबाट यता घुमाउने, उताबाट यता घुमाउने, बिचरा त्यो निम्न वर्गका मान्छेहरूले त स्वास्थ्य बिमाको उपयोग नै गर्न पाएन के।
ए भएका कुराहरूलाई प्रचार गरिदिनुहोस्। हामीले स्वास्थ्य बिमालाई अनलाइनमा लगिसक्यौँ, अब बिमा अनलाइनबाटै गर्न सकिन्छ। अब बिमाका अरू नै समस्याहरू छन्, होइन, त्यो समस्या यहाँहरूले जसै गरी म मन्त्री भए पनि उठाइरहेको छु। स्वास्थ्य बिमा चलाउने हो भने वर्षमा 40 अरब रुपियाँ विनियोजन गर्नुपर्छ, नचलाउने हो बन्द गर्ने हो भने त्यही अनुसार भन्नुपर्छ। तर मेरो कुरा स्वास्थ्य बिमा जसरी पनि चलाउँ, प्राइभेटले होइन, स्वास्थ्य बिमा सरकारले चलाउनुपर्छ।
सरकारले स्वास्थ्य बिमा चलाउनका निम्ति कि आफै लगानी गर्नु पर्यो, आफै लगानी नगर्ने हो भने वैकल्पिक बाटो खोज्नु पर्यो। वैकल्पिक बाटो भनेको नागरिकको योगदानमा आधारित स्वास्थ्य बिमा प्रणाली विकास गर्नु पर्यो। स्वास्थ्य बिमा को ऐनमा के छ, 2074 को ऐनमा के छ भने सङ्गठित क्षेत्रलाई स्वास्थ्य बिमामा जोड्ने भनेर 2074मा ऐन बनेको छ, कानुन बनेको छ, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। स्वास्थ्य मन्त्रालयले सरकारका सबै संरचनालाई पत्रचार गरेको छ। ऐन बमोजिम जुन व्यवस्था भएको छ त्यो व्यवस्था अनुसार बिमामा जोडिदिनका निम्ति हामीले अनुरोध गरेका छौँ। सरकारी सङ्गठित क्षेत्र मात्रै बिमामा जोडियो भने बिमाले एकैचोटि 40 अरब आम्दानी गर्छ। सरकारी गैर सरकारी सङ्गठित क्षेत्र बिमामा जोडियो भने बिमाले एकैचोटि 1 खरब आम्दानी गर्छ। बिमाको आम्दानी जम्मा 11 अरब हुने, बिमाको खर्च 40 अरब हुने, अनि त्यो संस्थाले के अरे उपचार उपलब्ध गराएन, भुक्तानी गराएन भनेर उसले कहाँबाट ल्याएर गर्ने? त्यसैले सरकार बाहेक अरू पक्षबाट पनि बिमाको आम्दानी बढ्ने स्थिति हुनुपर्छ। विपन्न सुविधा अन्तर्गतको सबै रकम बिमा बोर्डलाई दिने व्यवस्था साउन 1 गतेदेखि हामीले गरिसकेका छौँ। अनि बिमित भएको व्यक्तिले मात्रै विपन्न सुविधा पाउने अथवा अरू आमा सुरक्षा कार्यक्रमको सुविधा पाउने अथवा कुनै पनि राज्यले उपलब्ध गराएको सुविधा बिमा गरेको मान्छेले मात्रै पाउने व्यवस्था श्रावण 1 गतेदेखि गर्दैछौँ।
जस्तो मन्त्रीज्यू, मेरो एउटा अन्तिम प्रश्न सुन्नुहोस् न, यो जस्तो अहिले राज्यको बजेट तरुण दलको भवन बनाउनको लागि 3 करोड छुट्याइएको छ, तपाईँ जतिको युवा नेता आशा गरेको नेतालाई यो कस्तो लागेको छ भनिदिनुहोस् त। यो गलत हो सही हो के हो?
अब यस्तो हो, सरकारी संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन, राज्यले लगानी गरेका संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन। त्यसैले हाम्रो प्राथमिकता सामुदायिक क्षेत्रभन्दा पहिला सरकारले लगानी गरेका संस्थाहरूलाई निर्माण गर्ने गरी प्राथमिकता निर्धारण गरेर अगाडि बढ्नुपर्छ।
अनि यो गलत भयो भएन?
मैले भनिसकेँ
तरुण दलको भवन बनाउनको लागि राज्यको 3 करोड छुट्याउने यो गरिब देशको यो जनता मारा नीति तपाईँहरूको कस्तो हो?
त।
अहिले राज्यको बजेट तरुण दलको भवन बनाउनको लागि 3 करोड छुट्याइएको छ, तपाईँ जतिको युवा नेता आशा गरेको नेतालाई यो कस्तो लागेको छ भनिदिनुहोस् त। यो गलत हो सही हो के हो?
अब यस्तो हो, सरकारी संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन, राज्यले लगानी गरेका संरचनाहरू नै व्यवस्थित हुन सकिरहेको छैन। त्यसैले हाम्रो प्राथमिकता सामुदायिक क्षेत्रभन्दा पहिला सरकारले लगानी गरेका संस्थाहरूलाई निर्माण गर्ने गरी प्राथमिकता निर्धारण गरेर अगाडि बढ्नुपर्छ।
अनि यो गलत भयो भएन?
मैले भनिसकेँ
तरुण दलको भवन बनाउनको लागि राज्यको 3 करोड छुट्याउने यो गरिब देशको।
त।
हो भन्ने खालको कुरा हामीले भन्दै आयौँ र अन्त्यमा सबैको सहमति पनि त्यही ठाउँमा पुग्दै गयो। अब अहिले छानबिनकै सन्दर्भमा एउटा भाषा, सहमतिको भाषा तयार गरेर जाने खालको सल्लाह भएको छ। मलाई लाग्छ भोलि, आजै पनि लगभग लगभग लास्ट स्टेजमा पुगेको छ, अब भोलि यसलाई टुङ्ग्याइहाल्छ।
भनेको तपाईँहरूले अख्तियारले सकेपछि चाहिँ अगाडि अनि त्यसपछि आवश्यकता अनुसार छानबिन गर्ने भन्ने विषयमा गएको।
दुईटा कुरा, अख्तियार छानबिनमा छ, हामीले अर्को यहाँ फेरि छुट्टै छानबिन कमिटी बनायौँ भने त्यो अख्तियारको छानबिनलाई अलि अप्ठ्यारो पर्न सक्छ। त्यस्तो अहिले गर्ने गरे पनि छैन, अहिलेसम्म डुप्लिकेसन हुने कुरा पनि भएन। अब अख्तियारको एउटा एक चरणको डिसिजन आइसकेपछि अनि हाम्रो चाहिँ के छ भने यहाँ नीतिगत सुधारका कुराहरू पनि छन्, संरचनागत सुधारका कुरा छन्। जति बेला पनि इमिग्रेसनमा समस्या सधैँ आइरहने, यो तपाईँले जानिराख्नुहोस्, यो अहिले होइन धेरै पहिलादेखि यो समस्या छ। त्यसैले हामीले के भन्यौँ, मैले नै भनेको हुँ, 64 सालदेखिकै छानबिन गरौँ, 64 सालदेखि नै यो इमिग्रेसनमा भइरहेको कुराहरूलाई छानबिन गरौँ भनेको छौँ। र त्यस हुनाले यो छानबिनको लामो अवधिदेखिको कोर्सको कुराहरू पनि छ, त्यो सबै छानबिन हुन सक्ने गरी कुनै भाषा व्यवस्थित गरेर अगाडि बढौँ भन्ने सल्लाह छ।
यसमा विपक्षी दलहरूको पहिला चाहिँ मतभेद जस्तो देखिन्थ्यो, कसैको एउटा माग र कसैको अर्को, अहिले चाहिँ सबै एकै ठाउँमा आउनुभयो।
100% एक ठाउँमा चाहिँ आइसकेका छैनौँ होइन, तर भाषागत हिसाबले हामी छलफल गरेर एक ठाउँमा पुग्ने अवस्थामा पुर्याउँदैछौँ। हस्, धन्यवाद।
होइन, यो विषयमा यहाँहरू सबै जानकारै हुनुहुन्छ, निकै लामो समयदेखि हामी छलफल संवादमा छौँ। विषयको गाम्भीर्यता जति छ सत्तापक्षले त्यो बुझिरहेको छैन। यस हिसाबमा पनि आज हामी पनि आशावादी थियौँ कि हिजो हामी बस्दाखेरि भोलि पक्कै पनि केही न केही समझदारी बन्छ भन्ने थियो। अब अहिले जुन किसिमको घटना बाहिर आएको छ, यो लामो समयदेखिको यो यस्तो व्यथिति यो घटनामा हामीले उच्चस्तरीय छानबिन समिति त न्यूनतम चाहिन्छ लगायत यावत मागहरू प्रतिपक्षको मागलाई सुनवाई भइरहेको थिएन र आज पनि हामी दिनभरि त्यसमा छलफलमा रह्यौँ। तर सत्तापक्षले विशेष गरेर समिति बनाउने सवालमा अलिकति आनाकानी गरेको र कुराहरूको ठोस।
गृहमन्त्री रमेश लेखक आज पनि सदन संसदको बैठक त बस्यो, तर चाहिँ कुनै पनि प्रभावकारी चाहिँ कुरा अगाडि बढ्न सकेन, स्थगित भयो। यही विषयमा गृहमन्त्री
गृहमन्त्रीज्यू, 13 गतेदेखि 15 गते बाहेक सदन चलेन, यसले पब्लिकमा म्यासेज के गइरहेछ गृहमन्त्रीज्यू?
कहिलेसम्म नबोल्ने गृहमन्त्रीज्यू?
भोलि गृहमन्त्रीज्यूले जवाफ दिनुहुनेछ, संसदलाई सम्बोधन गर्नुहुनेछ र विनियोजन विधेयक बजेट वक्तव्यसहित विनियोजन शीर्षकहरूमा आवश्यक छलफलको प्रक्रिया अगाडि बढ्नेछ। भोलिदेखि स्मुथली हाउस अगाडि जानेछ र अब प्रमुख प्रतिपक्षी लगायत दलहरूले आफ्ना सबै विरोधका कार्यक्रमहरू, अवरोधका कार्यक्रमहरू भोलिबाट सहजतातर्फ लैजाने गरी उहाँहरू तयारी अवस्थामा त्यस हिसाबले आउनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
सहमति चाहिँ केमा भयो? समझदारी चाहिँ केमा भयो?
भोलि 2 बजेदेखि बैठक अगाडि बढ्छ। यहाँ अलिकति ढिलो आउनुभयो, मैले पहिला बताइ नै सकेँ। केही आधारभूत विषयवस्तुहरूमा हामीले छलफल गरेका छौँ। स्वाभाविक हो, अब उहाँहरूले उठाएकै तहबाट अब परिस्थिति अगाडि बढ्ने त त्यो अवस्था छैन, त्यो ग्राउन्ड त छैन। तथापि यसलाई कसरी एउटा उहाँहरूले विषय उठाउनु भयो, उठाएका विषयवस्तुका वरिपरि नै रहेर हामीले कसरी निकास दिन सकिन्छ त, अध्यागमन प्रणालीमा भएका समस्याहरूको दीर्घकालीन समाधानका लागि राज्यले कसरी प्रतिबद्धता व्यक्त गर्छ, राज्यले कसरी सोचेको छ, सरकारले कसरी सोचेको छ, त्योभित्रका विकृति भ्रष्टाचारजन्य क्रियाकलापहरू भइरहेका छन् भने त्यसका बारेमा सरकारले आगामी दिनमा कसरी हेर्दछन्, यो पाटोमा सरकारले आफ्नो ठाउँबाट कमिटमेन्ट गर्नेछ। त्यसो हुँदाखेरि समग्रतामा सरकारले अब सुशासन प्रवर्धन गर्नका लागि राज्यका स्थापित कानुनी प्रबन्ध बमोजिमका बडीहरू मार्फत, संरचनाहरू मार्फत काम त गरिरहेकै छ स्वतन्त्र ढङ्गबाट। ती संरचनाहरूले आफ्नो काम गर्न पाउने उसको राइट्स हो, उसले त्यो गरिरहेकै छ। त्यसलाई अझ थप स्ट्रेन्थेन गर्ने कुरामा सरकारले पनि आफ्नो कमिटमेन्ट गर्ने कुरा होला। मेरो विचारमा हामी यही वरिपरिबाट भोलिको हाउस अगाडि बढ्छ। आम रूपमा मैले यति भन्न चाहन्छु।
विपक्षी दलहरूको
अब यस्तो छ, त्यो चाहिँ अब हामी छलफल गर्दैछौँ। म यति चाहिँ के भन्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिएको अध्ययन वा अनुसन्धान निष्कर्षमा पुगेको पनि छैन, चलिरहेको छ। त्यस कारणले गर्दा त्यस विषयमा, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै कोही कर्मचारीका विषयमा भ्रष्टाचारजन्य क्रियाकलापमा सहभागी भयो होला भन्ने एउटा आशंकाबाट निज व्यक्तिलाई पक्राउ गरिसकेपछि वा नियन्त्रण लिइसकेपछि वा अहिले बयानको अनुसन्धान क्रम चलिरहेको बेलामा मुद्दाको उत्पत्ति, यो अहिलेको भिजिट भिसा प्रकरणको उत्पत्ति कहाँबाट भयो भन्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भयो। त्यसकारण उत्पत्ति भएकै निकायबाट यसको अध्ययन अनुसन्धान भइरहेको कारणले गर्दा यसभन्दा बाहिर छेउछाउबाट कुनै समिति बन्ने अवस्था छैन। त्यसलाई अब राज्यको तहबाट आवश्यक सहजीकरण गर्ने कुरामा रहँदाखेरि सरकारले स्वाभाविक रूपमा गर्छ, गरिरहेको छ। अब हामी यति भनौँ, समग्र परिस्थितिहरूलाई एउटा छलफलको माध्यमबाट अध्यागमन प्रणालीभित्र भएका विविध त्यसमा आउनेहरूले पाइरहेका दुःख पनि होला, जानीहरूको सन्दर्भमा भएका केही त्रुटिपूर्ण व्यवहारहरू, भ्रष्टाचारजन्य व्यवहारहरू, बदनियतपूर्ण व्यवहारहरू पनि होला। यी समग्र पक्षमा त्यसमा चाहिँ नीतिगत पक्षहरू, संरचनागत सुधारका पक्षहरू, कानुनी सुधारका पक्षहरू, यी लगायतको पाटोमा त सरकारले दृढताका साथ काम गरि नै रहेको पनि छ। अझ थप गर्न पर्ने परिस्थितिहरू, आवश्यकताहरू रहँदाखेरि त्यस हिसाबले सरकारले पनि सोच्ने कुरा हुन्छ। हामी त्यही पेरिफेरीबाट भोलि कसरी जाने, यिनै विषयहरूमा हामी समझदारी पुग्यौँ भन्ने गरीको कुनै त्यस्तो ड्राफ्ट बनेको अवस्था होइन। तर हामी के छ भने संसद अब लामो समयसम्म गतिरोध कायम राख्न हुँदैन भन्ने कुरामा उहाँहरू पनि अब जिम्मेवार बोधका साथ आउनु भएको छ। मुख्य कुरा नै यही हो, उहाँहरूकै अब अलि हतार गर्दाखेरि अपरिपक्व ढङ्गबाट अप्रमाणित विषयहरूलाई पनि उहाँहरूले छिटो उठान गरेका कारणले गर्दाखेरि हाउस लामो समय अवरुद्ध हुन पुग्यो। बजेट जस्तो महत्त्वपूर्ण विषयमा छलफल हुन पाइरहेको छैन, सङ्घीय निजामती विधेयक टेबल हुन पाएको छैन, पारित हुने परिस्थिति विकास भएको छैन, अन्य विधेयकहरूमा पनि छलफल हुने परिस्थिति विकास हुन सकिरहेका छैन यहाँको गतिरोध कायम भएका कारणले गर्दा। त्यसकारण यी सबैलाई अब न्यारो डाउन गरेर जानुपर्छ, हाउस स्मुथली जानुपर्छ भन्ने ठाउँमा उहाँहरू आउनुभएको छ। त्यो नै सकारात्मक कुरा हो। त्यही जगबाट हिजो हाउस उहाँहरूकै कारणले अवरुद्ध भएको थियो, भोलिको हाउस पनि उहाँहरूकै कारणबाट अब सुचारू हुने परिस्थिति विकास हुन्छ।
मान्छे एउटा अन्तिम एउटा छोटो, उहाँहरूको विपक्षी दलका नेताहरूसँग कुरा गर्दाखेरि उहाँहरूको गुनासो चाहिँ के रह्यो भने काङ्ग्रेस एकदम जिम्मेवार ढङ्गले आएको छ, रासोपा र माओवादी केन्द्र पनि खटिराखेका छन् अवरोध हटाउनका निमित्त, त सरकारको नेतृत्व गरिराखेको नेकपा एमालेका तर्फबाट त्यो किसिमको पहल छैन। एमालेका प्रमुख सचेतक आउनुहुन्छ, घन्टी बजाउँ जसरी पनि संसद चलाउँ भन्ने बाहेक एमालेको त अरू भूमिका देखिएन भन्ने छ उहाँहरूको गुनासो। के भन्नुहुन्छ?
होइन, उहाँहरूलाई त्यो भनेकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
त्यति हो।